नमस्ते, म बालकृष्ण त्रिपाठी। आज म सीमावर्ती क्षेत्रका बासिन्दाहरूलाई पिरोलिरहेको एउटा ज्वलन्त विषय 100 रुपियाँमै भन्सार नियमको बारेमा केही तथ्यहरू स्पष्ट पार्न चाहन्छु। यो नियम कहाँबाट आयो? हामीले के बुझ्नुपर्छ भने यो नियम कुनै नयाँ नियम होइन, नयाँ कानुन होइन। भन्सार ऐन २०६४ को दफा ५ र १८ मा पहिलेदेखि नै विदेशबाट ल्याइने मालवस्तुहरूमा महसुल लाग्ने र त्यसको घोषणा गर्नुपर्ने व्यवस्था थियो। तर व्यवहारमा घरायसी सामानका लागि केही छुटहरू दिने गरिएको थियो। यो 100 रुपियाँको कडाई गर्ने नीतिगत आधार अघिल्लो सरकारको बजेटबाट नै लिएको हो। वर्तमान सरकारको भूमिका भनेको अघिल्लो सरकारले नीति बनाए पनि वर्तमान सरकारले यसलाई अत्यन्तै कडाइका साथ लागू गरेको छ। अहिले भैरहवा, तौलिवा, कृष्णनगर जस्ता नाकाहरूमा सशस्त्र प्रहरी र भन्सार प्रशासनले जिरो टलरेन्स नीति अपनाएको छ। एउटा अडिटरको नजरमा राजस्व चुहाव रोक्नु खोज्नु राम्रो हो, तर आजको महँगाईमा 100 रुपियाँको सीमा तोक्नु कति व्यवहारिक छ र? 1 किलो चिनी वा 1 लिटर तेल ल्याउँदा पनि लाइनमा बसेर भन्सार तिर्नुपर्ने अवस्थाले आम जनतालाई सास्ती मात्र थपेको छैन, यसले सीमावर्ती जनजीवनमा आर्थिक सङ्कट समेत निम्त्याएको छ। म के भन्न चाहन्छु भने म यहाँ कुनै अवैध ओसार पसारको वकालत गरिरहेको छैन। हामीले कानुनको पालना गर्नै पर्छ, तर राज्यको ध्यान सर्वसाधारण उपभोक्तालाई मात्र केन्द्रित हुनु हुँदैन। राजस्व सङ्कलन गर्ने नाममा आफ्नो देशको गरिब जनतालाई 1-2 किलो खाद्यान्नमा अल्झाउनुभन्दा ठूलो परिणाममा सेटिङ मार्फत हुने व्यवहारिक तस्करीलाई रोक्न सरकारले कडा कदम चाल्नु पर्दछ। जबसम्म ठूला तस्करहरू सुरक्षित रहन्छन् र देश सर्वसाधारणले 100 रुपियाँको सामानमा सास्ती पाउँछन्, तबसम्म देशको अर्थतन्त्रले सही दिशा लिन सक्दैन। सचेत बनौँ, कानुन जानौँ। धन्यवाद।